नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनका लागि दलहरूले उम्मेद्वारको टुङ्गो अन्तिम चरणमा पुर्याएका छन्। सत्तारूढ प्रमुख दल कंग्रेसले वीरगञ्ज महानगरपालिकामा मेयरका लागि अजय द्विवेदी र उपमेयरमा शान्ता कार्कीको नाम टुङ्गो लगाएको छ। त्यस्तै जनकपुर उपमहानगरपालिकाको मेयरमा मनोज शाहको नाम टुङ्गो लागेको छ। केही स्थानीय तहमा भने कंग्रेसले सत्ता साझेदार दल माओवादी केन्द्रसँग तालमेल गर्ने तयारी गरेको अनुशासन समितिका संयोजक समेत रहेका कंग्रेस नेता रमेश रिजालले जानकारी दिनुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अधिकांश स्थानीय तहका लागि उम्मेद्वार टुङ्गो लागिसकेको जनाएको छ। वीरगञ्ज महानगरपालिकाको मेयरमा बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागेको छ भने उपमेयरमा सोफिया आचार्यको नाम टुङ्गो लागेको छ। कलैया उपमहानगरपालिकामा विनोद शाह मेयर र उपमेयरमा प्रतिमा यादव बन्ने निश्चित भएको छ। त्यस्तै जितपुर सिमरा उपमहानगरपालिकाको मेयरमा कृष्ण पौडेल र उपमेयरमा सरस्वती चौधरीको नाम टुङ्गो लागेको छ। अन्य निकायमा स्थानीय तवरबाटै नाम टुङ्गो लाग्ने प्रचार विभाग प्रमुख समेत रहेका पार्टी सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी राजपाले भने वीरगञ्ज महानगरपालिकाको उम्मेद्वार अझै चयन गर्न सकेको छैन। उम्मेद्वारको आकांक्षी धेरै भएपछि चयन गर्न नसकेको हो। यद्यपि आज दिनभरमा टुङ्गो लाग्ने नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। वर्षा र सहकालका देवता मानिने देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन राजधानी स्थित हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेको नाला स्थित जंगलमा छोडिएको बोकाले छोएको रुख भाद्र शुक्ल द्वितीयका दिन काटेपछि साइत हेरी सो लिङ्गोलाई उपत्यका भित्र ल्याएर ठड्याइने गरिन्छ। इन्द्र जात्रा पर्वको मुख्य दिन आज राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा मानिने श्री कुमारी, श्री गणेश र श्री भैरवको रथयात्रा दर्शन गर्ने परम्परा रहेको छ। मानव बेचबिखन विरुद्धको 11औं राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। अबको गन्तव्य मानव बेचबिखनको अन्त्य भन्ने नाराका साथ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अगुवाईमा यो दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा मन्त्रालयले आज बिहान राजधानीका विभिन्न स्थानबाट प्रभात फेरी समेत निकालेको छ। मन्त्रालयले दिवसका अवसरमा प्रज्ञा प्रतिष्ठान कमलादीमा विशेष कार्यक्रमको आयोजना गरेको छ। पछिल्लो समय मानव बेचबिखनका घटनामा वृद्धि भएको छ। चेतनाको अभाव र गरिबीका कारण हुँदै आएको बेचबिखन, दुर्व्यवहार, शोषण र बेरोजगारीका कारण पनि झन बेचबिखनको जालो र स्वरूप फैलँदै गएको मन्त्रालयका सचिव खगराज बरालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एसिया कप छनौट फुटबलको आफ्नो तेस्रो खेलमा नेपाली राष्ट्रिय टोलीले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। फिफा वरीयतामा नेपालभन्दा 18 स्थान माथि रहेको ताजिकिस्तान र नेपालबीचको प्रतिस्पर्धा सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको एस्ट्रोटर्फ मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। फिलिपिन्स, यमन, नेपाल र ताजिकिस्तान रहेको समूह एफमा नेपाल 1 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ भने अङ्कविहीन ताजिकिस्तान तालिकाको पुछारमा छ। युएईमा सन् 2019मा आयोजना हुने छनौटको सम्भावना कायमै राख्न नेपाललाई घरेलु मैदानमा यो खेल महत्त्वपूर्ण रहेको छ। नेपाली टोलीका प्रशिक्षक ग्यातुको कोजीले घरेलु टोली अङ्क जोड्ने लक्ष्यका साथ आज मैदान उत्रने बताएका छन्। यसअघि फिलिपिन्ससँग पराजित भएको नेपाली टोलीले यमनसँग बराबरी खेलेको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रही केही स्थानमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।